So hello guys, good morning everyone, welcome back new vlog. आज चाहिँ म चाँडो चाँडै उठेँ मर्निङमा, चाँडो चाँडै भन्दा पनि 6 बजी उठेको छु होइन। अनि 6 बजी उठेर चाहिँ म अहिले बस्तुतिर जाँदैछु। तल खेतमा बस्तु छ, बस्तुमा जाँदैछु। गोरु छ, गोरुलाई अब जो पनि छिटो छिटो चाँडो चाँडै बाँधेर म चाहिँ बल खेल्न गएको थिएँ क्या मासतिर। अनि त्यही भएर म आज चाँडो चाँडै जाँदैछु। आज गएर बस्तु चराउँछु। आज फेरि रातभरि पानी पनि पऱ्यो होइन। अनि पानी परेकोले एकदमै मर्निङ एकदमै कोल्ड कोल्ड नै छ, तर पनि एकदम आकाश पनि बबाल भइरहेको देखिरहेको छ क्या। आजको खुल्ला अब बर्खा पनि लाग्यो नि त, अनि त्यही भएर अब आकाशहरू पनि कस्तो निलो बादल यस्तो देखिरहेको छ क्या। अहिले आकाशको भ्यू चाहिँ यस्तो देखिरहेछ क्या,
Oh my God! Wow!
Blue and cloud, एकदम फ्रेस भएर म पनि हिँडिरहेको छु।
अच्छा।
सो साथीहरू के छ तपाईँहरूको हालखबर होइन? सन्चै आरामै हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। अहिले चाहिँ म पुरानो घरतिर आइपुगिसकेको छु। लाइक सब्सक्राइब चाहिँ हान्दै गर्नु है,
अच्छा, हमको सिखा रिया है।
अनि भिडियो अनि अगाडि बढाउँदै पनि जाउँ। सो अब म यहाँनिर पराल लिएर जानुपर्ने थियो, झन्डै बिर्सेको यार। भिडियो बनाउँदा बनाउँदै भ्लग बनाउँदा बनाउँदै मैले झन्डै बिर्सेको के, पराल लिएर जानुपर्ने छ त यार। पराल यहाँ छ, यहाँ माथि। अब चाहिँ गहुँ पनि पाक्न थालिसक्यो होइन, पाकी पनि सक्यो, अनि गहुँ काट्न पनि थालिसक्यो। पानीले डिस्टर्ब गरेकोले गहुँ काट्नु मिलेन आज। अब भरे दिउँसोतिर सायद हुन्छ होला। आज चाहिँ फेरि दिन एकदमै क्लियर भइरहेछ क्या, आकाशमा अलि बादल लागे पनि होइन, कस्तो सफा देखिरहेछ क्या। त्यो जुन पहिला पहिला तुवालो लाग्ने कारण थियो नि त, त्यो चाहिँ हराएर अहिले चाहिँ दिन एकदमै सफा देखिन्छ होइन बादलहरू।
क्या सीन है।
अनि हेर्नु त वारिपारि देख्ने दृश्यहरू एकदमै दामी देखिरहेछ। पानी परेर चाहिँ एकदमै क्लियर भएको क्या, सफा भएको। कति खेतहरू चाहिँ बाँझै छ क्या, गाउँहरू छर्दैनन् क्या आजभोलि। चाहिँ मान्छेले दुःख गर्नु छोडिसकेन क्या, क्याप नलाएको मान्छे होइन, क्याप लगाएर देखिरहनु भएको छ होला होइन। भन्दा पनि म क्याप लगाइरहेकै हुन्छु कहिलेकाहीँ। अनि अहिले चाहिँ यसो अहिले कपाल पनि अलिअलि लामो हुँदै गएको छ क्या, त्यो भएको कारणले तपाईँहरूको पनि कस्तो मुड भइरहेको छ होइन। सो मेरो भिडियो हेरेर मुड लिइरहनु भएको छ भने पनि त्यो दामी छ। आज के के गरिन्छ सो तपाईँहरूलाई म देखाइ नै हाल्छु। ढ्याङट्याङ म गोरुको ठाउँमा आइसकेको छु। गोरुहरू मेरो पहिलाको भिडियोमा पनि तपाईँहरूलाई देखाएको छु कि छैन होइन। गोरुहरू यहाँ पुरै हिलो बनाइरहेको रहेछ। यो गोरुहरूलाई चाहिँ फुकाएर माथि के भन्छ, पहिला गोरु फुकाउनु यार, भिडियो बनाउनु छोडेर अहिले फेरि रिसाउँछ र मलाई नै हान्छ यार। त्यो दुइटा गोरुलाई मैले फुकाइसकेको छु होइन, तर माकुरी रिस उठाउँछ र त बाँदरहरूले यार बाली बिगार गरिदिन्छ क्या। त्यही भएर म रिस उठ्छ, यसलाई झन्डै हानिदिन्छु म फेरि कट्टा सट्टा। तर सानो छ र त खतरा देखिरहेछ यो पारा दिम्माहरू बाकाचोलहरू होइन, खतरा देखिरहेछ है। बादल बिच बिचमा घाम हल्का फुल्का, कराङ मिरिङ कराङ मिरिङ। वाउ, आजभोलि त यार जता हेऱ्यो पनि मेरै मात्रै क्रेज बढिरहेको छ त यार।
अच्छा।
आम्बो लास्टै भाइरल भइदियो क्या हो यार। अनि यता हेर उता हेर यार, मेरै क्रेज बढ्छ आम्बो। तपाईँहरूलाई होइन मेरो लभको बारेमा हल्का दिउँ क्या हो कहानी सुन्ने हो, फेरि कहाँ कान थापेर सुनिदिरहेको। मेरो लभै परेको छैन यार, सिङ्गल हो अहिलेसम्म भनेर अब म दुःख मनाउँछु होइन, ह्याप्पी छु। पुरै फोन आइदिइरहेको थियो क्या, मेरो फोन आइदिइरहेको थियो, हेलो ब्रो कहाँ हो भनिरहेको थियो क्या। अब म घरतिरै हो भनिदिएँ होइन। अनि त्यहाँदेखि कसले फोन गर्यो भनेको होइन, कसले फोन गरेदेखि कमिलाले क्या,
कैसा लगा मेरा मजाक?
फेरि पत्ताइदिइहालेको होला। त्यस्तो हल्का फुल्का गफ हान्नुपर्छ क्या। कमिलाले कहीँ फोन गर्छ गरेन क्या, त्यही भएर मलाई फोन पनि आउँदैन, म टेन्सनमा छैन क्या, चिलमा एकदम फिलमा अनि राख्छु कसैलाई दिल। अब त टाइम पनि 10 कटिसक्यो होइन, क्रस भइसक्यो। बिहानदेखि अहिले मैले बस्तु चराइरहेको छु होइन, मोबाइल खेलाउँदै। सो अब चाहिँ बस्तु पनि अगाए जस्तो छ मेरो दुईवटा गोरुहरू। अब गोरुहरू यसरी सुत्न थालिसक्यो, त्यहाँ तल देख्न सक्नुहुन्छ नजिकैमा त्यसको रुपी पनि आएर चरिरहेछ। अब लगेर बाँधिदिनु पर्ला। ओहो फेरि कपाल पनि फुटुरु उडेर रुपीहरू चाहिँ यहाँ नजिकै चरिरहेछ कि, तर यिनीहरू मैले केही गर्छु कि भनेर भाग्नु खोजिरहेछ। ए किन फाइनल्ली गाइज म चाहिँ घर आइसकेको छु। सो गाइज घरमा आएर मैले खानासाना खाएर चाहिँ म हल्का बसिरहेको थिएँ, पानी पनि पुरै परिरहेको थियो। अनि पानी परिरहँदा चाहिँ आज चाहिँ हाम्रो गाउँ काट्ने प्लान बनाएको थियौँ घरमा।
अनि तर अन्तिममा पानी परेको कारणले चाहिँ मैले गहुँ नै काटिनँ क्या हाम्रो पापासित।
हजुर हजुर।
अनि म अहिले चाहिँ डेभिडको घर गएको थिएँ। यो पनि फेरि सहरिया मान्छे, हामीसित
होइन गाइस, यस्तो नभनौँ होला।
खासै लिङ्क चाहिँ राख्नु मान्दैन, जबरजस्ती यसो यसो साथी भइरहेको छ हाम्रो, त्यही हो। अनि त्यही पनि केही छैन, यो पनि गाउँतिर आएको छ। अब यो पनि अब यसपालि चाहिँ बिहे खुवाउँछु भन्दैछ, के हुन्छ थाहा छैन गाइस।
अच्छा।
गाइस छोक्रा भएको तरुनीले हेर्छ यार, के गर्ने यसको हावा कुरा नसुन्नु गाइस, यसले केही लाइक लाउनुको लागि यसले हावा कुरा गर्दैछ मेरो निम्ति गाइस।
अब ए बाबा
अबे साले।
होइन, तँलाई के भन्छ, राम्रो अनुहार हुनुपर्छ भन्ने हुँदैन के के के। अब म झन् सिकाउनु भन्दैछु यार, गर्लफ्रेन्ड कसरी पटाउने क्या, गर्लफ्रेन्ड कसरी पटाउने के
गर्लफ्रेन्ड आफै भट्टिन्छ।
बिहे। सो गाइस यो हाम्रो यसको कुरा यस्तै भइरहेको हुन्छ हामी बाटोमा हिँडिरहँदा। अनि त्यही हो, अब चाहिँ हामी सायद बाइक कुदाउँछु भन्दैछ डेभिडले, अब गएर बाइक कुदाउनु जाउँ भन्दैछु।
म त बाइक कुदाउँछु भन्दा पनि सिक्छु भन्दैछु,
अब फेरि बिगार भने चाहिँ कुचायो भने यसले किनेर ल्याउँछ।
सिकाउनु।
ये फंस गया सीएम।
सो मौसम पनि एकदम बवाल छ। अनि त्यहाँदेखि मैले बाइक पनि निकालिसकेँ, डेभिडले चढी पनि सक्यो। अब यहाँ कुदाउँछु भनिरहेको छ। सो अब अलि सिकेको पनि छु भन्दैछ काठमाडौँमा। खै हेरौँ अब कति कुदाउँछ।
अभी मजा आएगा ना भिड़ो।
यसले साइकल चाहिँ राम्रै कुदाउँछ। ल लड्नु चाहिँ नलड्ने मुला, बिस्तारै बिस्तारै कुदा, डर लाग्यो अरे, कामिरहेको छ है त, नकामेको त शान्त भएर। ए ल ल बाइक स्टार्ट गरिसक्यो यसले, बिस्तारै छोड्न नकाम न मासले। कुदायो है कुदायो है बाइक कुदाउँदै। ओ यसले कुदायो बाइक कुदायो, ठिकै कुदाउँदो रहेछ। ओइ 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 एकछिन पर्खाइ, जस्ट वेट।
कस्तो डाउन भइहाल्यो कि
कुदाउँदो रहेछ, तर आज चाहिँ चिप्लो छ क्या, अझै पानी परेकोले बाटो पनि एकदम हिलो छ क्या, कुदाउनु चाहिँ कुदाउँदो रहेछ डेभिडले। डेभिडले पास भइसकेको रहेछ है बाइक कुदाउन। यस्तै हो काचाङ कुचुङ, यस्तै हो बाटो त।
आइरहन्छस् त,
अरे टेंशन नहीं लेने का, अपुन है ना।
आइरहन्छस् नि।
बिस्तारै बिस्तारै आइरहन्छ। डेभिडले चाहिँ त्यहाँ कुदाइरहेको छ, म पछाडिबाट गाइड गरिरहेको छु। अब फेरि बाइक पनि काचाकुचुक बनाउँदैन रहेछ, तर काचाकुचुक गर्नलाई त्यस्तो भिड पनि छैन, अब कसरी लड्ने पनि होइन। सो त्यही हो, अब डेभिडलाई कुदाइसक्यो। अनि के भन्छ त डेभिडलाई, कस्तो भएछ त अब कुदाउनु? डेभिड कस्तो भयो त नि?
कस्तो हुनु यार, गाह्रो नि, अराउनै गाह्रो भइरहेको छ यसलाई।
गाह्रो भयो, अराउनै गाह्रो भयो। अनि यत्रो कुदाएर ल्याइस् त नि,
यो त अलिकति सिकेको कम बाइक किन्नलाई हुनु मलाई न आफूसँग पुँजी
अनि तैँले त कुदाउँदो रहेछस् त नि। अब बाइक किन, बाइक किन। पुँजी पुँजी भनेको के हो?
पैसा
पैसा किन चाहियो त पैसा? अब पैसा त कमाइहालिन्छ नि।
अब कमाइन्छ होला।
सो गाइज मैले चाहिँ अहिले चाहिँ जुन यो साइड लाइटहरू फेर्दैछु, तलको यो अस्ति मैले बाँसको लगाइहिँड्थेँ, यो पनि नयाँ लगाएको छु होइन। अहिले फेरि बाइक नयाँ बनाएँ, अब चाहिँ सायद बाइक पनि लड्दैन होला कि, किन भन्दा अब धेरै लडायो पनि धेरै सिक्यो पनि बाइक एनएसलाई होइन। अलिक काचाकुचुक रहेछ यहाँनिर, लडिहाल्यो नि,
मैले भनेको त दाजु सिकिन्छ भनेर,
खासै केही भएन होला। त 48 के?
मैले भनेकै हो त
ल यो पनि बट्टारे आएछ।
के हुन्छ भनेर।
ल ल केही भएन, खासै यो लडेको भन्ने हुँदैन।
अब हाम्रो भाइले स्टोन हान्नु लागिरहेछ गाइस, हेर्नु होला।
यो चस्कम डाँडा हो। म बाइक सिकेर म रिटायर भइसकेँ, यस्तै भन्नुपर्छ। सिक्दैछु। भाइको असफल हुन सफल कोसिस जारी छ। नाइस छोरी मिस्टेक हुन सफल प्रयास जारी छ। लाइफमा अरूभन्दा पनि गाइड एनएसमा चाहिँ तरुनी बोकेर टक्क अगाडिको ब्रेक हान्नु मन छ
क्या बोला तूने?
मलाई चाहिँ। भाइले स्टोन हानिरहेछ। वाउ,
हल्का दिनु पऱ्यो नि त भिडियो बनाऊ प्यासो पारामा यसो टाइम पास हान्दैको गाइजहरू। लिन्न त जाउँ राखा गएर पनि आउँ ल। जो हेर्नुपर्छ यो पशुपतितिरको बाँदर, स्वयम्भूतिरको बाँदर यसतिर आएछ, त्यही भएर खेती लाउन एकदमै गाह्रो भइरहेछ। यो को यहाँ गाउँहरू सबै सक्दिसक्यो यार बाँदरहरूले।
भनिन्छ नि काम गर्ने कालु मकै खाने भालु भने
समझ रहे हो आप? समझ रहे?
जस्तै होइन, त्यस्तै हो।
यो लाफोहरूले सक्दिसक्यो, आल्ली भएको गाउँहरू पनि शिला गरिदिइसक्यो।
मेहनत गरेर के गर्नु, फलै आउँदैन त्यस्तो।
बाटो यस्तै छ सायद यो गाउँको, यो काचाक टुचुक के भएको।
अब अलि दिनमा त झन् अझै कस्तो हुन्छ, बर्खा लागिसक्यो।
अलिक दिनमा त अब राम्रो हुन्छ, राम्रो बनाउँदै आउँदैछ होइन। सो फाइनल्ली गाइस हामी चाहिँ राखा आइसकेको छौँ। अनि अहिले चाहिँ राखाको हामी ट्याक्क गाविस मुनि छौँ। यो चाहिँ गाविस भवन हो हाम्रो राखाको। अनि यहाँनिर लास्टै हिलोले चाहिँ काचाक कुचुक रहेछ। यहाँ कसको ट्र्याक्टर पनि लिएर ढुङ्गा सिधा रहेछ, यहाँ सायद काम गर्दै होला, यस्तो भइरहेछ अहिले हाम्रो गाविस भवन।
मर्मत कार्यक्रम हुँदै रहेछ यहाँ। त्यस्तै त्यस्तै
अनि बाटो पनि एकदमै हिलचेक भन्छ नि, के के भन्छ त्यो इङ्ग्लिसबाट त हिलै हिलो नै त्यस्तो छ। अनि सो डेब्लो जाउँ भनेर आएको, अब यसो स्कुलतिर निस्केर हल्का भिडियो बनाउने अनि जाने ल। म चाहिँ यहाँ हाम्रो स्कुल आइपुगिसकेको छु। हाम्रो बच्चा बेला पढ्दै गरेको स्कुलहरू भन्दा पनि 6 कक्षादेखि पढेको होइन।
बच्चादेखि नै भन्नुपर्छ।
स्कुलमा चाहिँ अहिले चाहिँ यस्तरी पुरै तारजाली ढुङ्गाको खतरा बनाइसक्नु भएको छ। यहाँ चाहिँ पहिरो गएको गएकै सानो ग्राउन्ड थियो, अहिले चाहिँ ठुलो भएको छ धेरै। ल यो चाहिँ राखा स्कुल भवन त्यहाँ छ, यहाँ मन्दिर छ। डेउटे घुमघाम गर्दैछ। हाम्रो नेपालको झन्डा फरफराइरहेको रहेछ। सो यहाँ पनि देख्न सक्नुहुन्छ, अनि अर्को त्यहाँ पनि देख्न सक्नुहुन्छ। यतानिर लगाएको रहेनछ। ल राखा स्कुल त यस्तो भएछ भन्दा पनि जस्तोको त्यस्तै छ। फुलहरू फुलिरहेको रहेछ यहाँ मुनतिर। यहाँबाट पो दामी देख्दो रहेछ हौ। फु कस्तो लाग्दैछ डेभिड यहाँ आइपुग्दा आज?
कस्तो लाग्छ यार, हामी पहिला बच्चादेखि पढेको भन्दा पनि छोकरादेखि पढेको कस्तो अनौठो, कस्तो मनमा चक्क जाने खालको फिल हुन्छ रहेछ कि एउटा।
बाक्सिला पनि पर दामी देखिरहेको रहेछ।
अब भनिन्छ नि होइन, त्यस्तै हो, अनौठो लाग्छ रहेछ। परिस्थिति समयअनुसार परिवर्तन हुनु पऱ्यो भने
जुमिङ नि कस्तो यार छैन क्या फोनको। मेरो भिडियो हेर्न त कति साथीहरू त अब राखा स्कुल पढ्ने मेरो साथीहरू पनि छ होइन, मलाई थाहा छ। त हेर्न स्कुल यस्तो छ है, म चाहिँ गाउँमा बसेर भ्लग बनाउँदा यसो हालिदिइरहेको छु नि। र अन्य साथीहरूलाई चाहिँ अब जस्तै हाम्रो स्कुल चाहिँ यस्तो छ, हाम्रो राखामा भएको स्कुल चाहिँ भन्ने तपाईँहरूलाई देखाएको। सो अब हामी चाहिँ यहाँबाट पनि निस्किन्छौँ। अहिले घरमा गएर काम पनि गर्नुपर्ने छ होइन, भ्लग बनाएर मात्रै पुग्दैन क्या मलाई।
त्यो भनेको जस्ट एउटा टाइम पास हो होइन।
यस ब्रो, हामी राखा आउँदा क्लास कुन क्लास अरे?
यो क्लास
राखा आउँदा क्लास हो नि त।
अनि हामी यहाँबाट छिरेर बुक संग्रह गर्थ्यौँ, अनि अहिले चाहिँ ब्लग गरेछ सरहरूले होइन, त्यस्तै हो।
अँ बा छिरिन्छ एकचोटि छिर त, पहिला बुक राखे जस्तो छिरेर,
होइन सकिँदैन होइन छैन होइन।
अहिले छिरिँदैन। हाम्रो राखा स्कुल यति सुन्दर छ, यति राम्रो छ।
आज राखा पनि यस्तो एकदम यसो क्लिन भएर आएको छ।
गाउँघरमा बसेको मान्छे यस्तै हो होइन।
गाउँकोहरूको अब यस्तै हो परिस्थिति अनुसार होइन।
अब परिस्थिति अनुसार हामी चल्दैको छौँ। हामी कहाँ जाने अब?
हामी घर जाने होइन। यहाँ चाहिँ क्लास थियो, 10 क्लास, अनि एक क्लास कति कति, एक क्लास होइन 10 अनि 9 जस्तो लागेको थियो।
पहिला हामी आउँदा त 1 र 2 थियो,
1 र 2 थियो, त्यसपछि चाहिँ 10 र कति
9 र 10 भएको थियो
अनि 9 र 10 भएको थियो। अनि यहाँ चाहिँ लुक्नको लागि एकदम सजिलो थियो कि लाइन बस्दाखेरि अब लाइनमा नजानेहरूले चाहिँ अन्डेस हुन्छ कहिलेकाहीँ, त्यही भएर यहाँ लुकिन्थ्यो। अनि अब त्यस्तै हो। यहाँ एउटा रुख पनि थियो, त्यो पनि हटेछ,
है।
रमाइलो थियो। कोही त हाम्रो साथीहरू पनि छन् लुक्ने, अनि म एउटा त म पनि हो, त्यस्तै हो, रमाइलो हुन्थ्यो।
अब त कतिवटा ग्राउन्ड बन्ने भयो यहाँ त, दुईवटा चाहिँ बन्छ भलिबल कोर्ट। ल जाउँ है। म चाहिँ घर आइसकेको छु। अब हामी चाहिँ चटपटे बनाएर खाने। अन्त प्रकाशले पनि फोन गरिसक्यो, ऊ आउँदैछ अरे बाटोमा, अनि लिन जानुपर्ने भयो। यहाँ चाहिँ सो धनियाँ छ, यो चाहिँ लोकल धनियाँ। सो धनियाँ टिपिसक्यो, धुनुपर्छ यसलाई। यो धनियाँ काट्दैछु मैले चटपटेहरू। तर स्पेसल्ली त केही छैन होइन, चटपटे बनाउनु हो। यो टाउको, प्याज, धनियाँ लगायो, अनि अमिलो लायो, तेल लायो, चटपटे भइहाल्छ होइन। सो यो चाहिँ अर्ग्यानिक चुक हो, खुर्सानी पनि भयो, यस्तो हुन्छ। सो केटा हो चटपटे रेडी हुँदैछ। सो रेडी भइसक्यो चटपटे। कस्तो भयो चाख्दिनँ त।
म चाहिँ चटपटे खाँदै छु। साथी चाहिँ अर्को साथी ल्याउनु जानुको लागि जलपाईसम्मको लागि हतार हतारमा तेल हाल्दैछ। एकदम बिजी भएको कारणले साथी ल्याउनु जानुपर्ने भएकोले ऊ चटपटे नखाइ नखाइ खाजा नखाइ नखाइ
त्यसो चाहिँ भनिरहन।
ऊ अलि जल्दीमा छ।
म चाहिँ अहिले फेरि आइसकेको छु, यति हप्तामा आएको, यस्तै रुममा आएछु। माथि जालो आउँदैछ अरे केटा। अब म फेरिबाट निस्किँदैछु। म चाहिँ यो रोडको छेउमा आइपुगेको छु। अब चाहिँ सुइँ उडेर जानुपर्ने छ। सो गाइज म चाहिँ अब चाहिँ आइपुगिसकेको छु माथि जाल्पा पुगेर पनि प्रकाश साथीलाई मैले ल्याइसकेको छु।
बाटो देख्दा चाहिँ म now now जस्तो लाग्छ हौ।
यता लाउरे भित्रिएका छन्। सो
जाउँ बरु अब।
प्रकाशलाई अलिक गाह्रो गाह्रो भइरहेछ भन्दैछन् होइन बाटो पुऱ्याउन। अनि सो अब मैले चाहिँ उसको बेरिङ बोक्दैछु अनि ऊ आफ्नो बुलेटमा चलेर आएका छन्। सो गाइज हाम्रो चाहिँ सँगै पढेको साथीहरू यस्तो भइसक्यो नि होइन, हामी चाहिँ यस्तै छौँ। ल केही छैन, भेटघाट भयो होइन। अब रात पनि पऱ्यो, आजको सायद भिडियो यति नै हुन्छ होला। सो
पानी परेर साह्रै अप्ठ्यारो रहेछ बाटो चाहिँ, साह्रो माने साह्रै।
साह्रै गाह्रो छ। सो त्यही हो, आजको भिडियो चाहिँ यतिमै इन्डिङ हुन्छ होला। सो thank you अहिलेसम्म हेर्नुभएको।